हेलो, नमस्ते सबैजनालाई। म मुना थापा मगर, डिएससी कोरियर सर्भिसको तर्फबाट। म्याम, यो भिजिट भिजा भनेको के फ्रिल्यान्स भिजा हो? फ्रिल्यान्स भिजा भनेको के भिजिट भिजा हो? यो कति महिनाको हुन्छ? अनि फ्रिल्यान्स भिजामा त अनि काम गर्न पाइँदैन अरे? तपाईँहरूको यही क्वेसन घरिघरि। तर यहाँ मैले के बुझेँ भने तपाईँहरूलाई स्टिल कतिजनालाई चाहिँ फ्रिल्यान्स भिजा भनेको के हो, भिजिट भनेको के हो, इभन वर्किङ भिजा भनेको के हो, अझैसम्म ज्ञान भएको छैन या इन्फर्मेसन पुगेको छैन। हुन त मैले पिछल्लो you know back मेरो भिडियोहरूमा मैले यसको बारेमा भनिदिएको त छु, तर स्टिल यही आज मैले तपाईँहरूको लागि जानकारी दिन एउटा सानो भिडियो बनाउन चाहेँ। सो फ्रिल्यान्स भिजा भनेको के हो त, भिजिट भिजा भनेको के हो त, के डिफ्रेन्सेस छ यो दुइटामा? एउटा कुरा, भिजिट भिजा भनेको टुरिस्ट भिजा। टुरिस्ट भिजा भनेको के हो त? घुम्न आउने भिजा। तपाईँ यदि यहाँ कोही आफ्नो मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भेट्न आउने भिजा। यो 2 महिनाको हुन्छ, कसैले 1 महिनाको लगाउनुहुन्छ, कसैले 3 महिनाको लगाउनुहुन्छ। यो खालि तपाईँहरू एउटा यहाँ आएर घुम्ने, एक्सप्लोर गर्ने भिजा मात्रै हो। यसमा काम गर्न तपाईँलाई एलाउड हुँदैन, न त तपाईँ कुनै अरू कन्ट्री मुभ हुन नै सक्नुहुन्छ है। र अर्को भनेको फ्रिल्यान्स भिजा। फ्रिल्यान्स भिजा भनेको नै वर्किङ भिजा हो। यसमा आएर तपाईँले मजाले लिगल वेले काम गर्न पाउनुहुन्छ। फेरि यो होइन कि तपाईँहरूले नै काम खोजिदिनुहुन्छ, नो। वर्किङ भिजा भनेको जुन तपाईँको 2 वर्षको लागि मात्रै कन्ट्र्याक्ट भिजा हो, त्यो चाहिँ एउटा कम्पनीले तपाईँलाई कन्ट्र्याक्ट गराएर 2 वर्षको लागि मात्रै भनेर साइन गराएर तपाईँलाई एउटा जब, तपाईँलाई एउटा स्यालेरी एउटा तोकेर लिएको हुन्छ आफ्नो अन्डरमा काम गराउनुको लागि एउटा लेबरको हिसाबले। फ्रिलान्स भनेको तपाईँको ओन भिजा हो, आफ्नो भिजा। तपाईँ एउटा भिजाको मालिक हो। यसलाई चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ, काम गरेर, बिजनेस गरेर या जस्ट एक्सप्लोर गरेर, या त तपाईँले यसलाई एउटा ट्रान्जिट, दुबईमा आएर ट्रान्जिट कन्ट्री बनाएर अगाडि जानुको लागि कसरी युज गर्नुहुन्छ तपाईँमा डिपेन्ड गर्छ। किनभने जसरी मैले भनिहालेँ, यो एउटा तपाईँको आफ्नो ओन भिजा हो। यसमा तपाईँले लिगल वेले काम गर्न पाउनुहुन्छ, कुनै पनि कम्पनीसँग गर्नुहोस्। यसमा कुनै किसिमको इलिगल या पुलिसले समाउने त्यस्तो केही केसेस हुँदैन। मजाले तपाईँ दुबईमै बसेर आनन्दले ढुक्कले तपाईँसँग एमिरेट्स आइडी हुन्छ, एनओसी हुन्छ, स्यालेरी सर्टिफिकेट हुन्छ। प्लस तपाईँहरूलाई त यो पनि छ कि तपाईँले कुनै युरोप कन्ट्री जान चाहनुभयो भने पनि 3देखि 6 महिना दुबईमा बस्नुहोस्, त्यसपछि मुभ हुनुहोस्। यो सबै फाइदा पाउनु छैन, हामीहरू यहीँ सेटल हुन्छौँ भने पनि 2 वर्ष मात्रै नभएर 2 वर्ष पछि पनि तपाईँले भिजा एक्सटेन्ड गरेर जति मन लाग्छ तपाईँहरू बस्न सक्नुहुन्छ। यो एउटा वर्किङ भिजा नै हो, काम गर्न पाउने भिजा नै हो। सो यो कुनै 2 मन्थ्सको भिजिट भिजा पनि होइन र 2 वर्षको लागि कन्ट्र्याक्टमा आउने त्यो भिजा पनि होइन। यो एउटा ओन भिजा, पर्सनल भिजा, तपाईँको आफ्नो भिजा हो। I hope बुझ्नुभयो होला। यदि केही नबुझेको खण्डमा फेरि मलाई मेसेज गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ। धन्यवाद।